हेलो हेलो, नमस्ते, म जय किशन बस्नेत। आज म मात्र होइन, यहाँ सम्पूर्ण परिवार लिएर कान्तिपुर फिल्म एकाडेमी आएको छु। कान्तिपुर फिल्म एकाडेमीको प्रस्तुति एकदमै चर्चित नाटक समर लभ मार्फत होइन, मेरो छोरो प्रवीण बस्नेतले पहिलोपटक कला क्षेत्रमा डेब्यू गरेको छ। समर लभ एकदमै किताबमा, बुकमा एकदमै चर्चित किताब, त्यही किताब नाटकको रूपमा कान्तिपुर फिल्म एकाडेमीमा आएको छ। अब मसँग प्रवीण बस्नेतको नाटक हेर्न को को आएको छ, म देखाउँदै जानेछु।
छिटो रहिसक्यो, हतार भयो।
मिना बस्नेत, जान्वी बस्नेत, आसमा, हँसमुख, हाम्रो एल्जिना, यहाँ खै रुबिनाहरू कता छ?
माया,
रुबिनाहरू, हाम्रो
We are excited.
आयुष कता गयो? ऊ उता रहेछ। ल जाउँ।
नजाऊ जाऊ जाऊ। हल्ला पार्टी is here.
हाम्रो आयुषको मम्मी, हजुर मम्मी होइन, सबै आउनु भएको छ समर लभ हेर्न।
हल्ला पार्टी is here.
अब एकदम सबैजना छिरिसक्नु भयो। कान्तिपुर फिल्म एकाडेमीको प्रस्तुति समर लभ। हामी हेर्नुपर्छ के छ हालखबर, ठिक छ? मान्छेहरू आउने क्रम जारी छ।
कताबाट हो?
हल आज चौथो कि पाँचौँ दिन हो, दसौँ कि आठौँ सो हो होइन। हरेक दिन दुई सो भइरहेको छ। दिउँसो 1 बजे, बेलुका 5 बजे होइन। समर लभ जसले हेर्नु भएको छैन अवश्य हेर्नु होला कान्तिपुर फिल्म एकाडेमीमा। हेलो हेलो, समर लभ, प्रवीण बस्नेतको समर लभ मैले त अस्ति पनि हेरिसकेँ पहिलो दिनमै होइन, एकदमै गजब लागेर म हिजो पनि हेर्न आएको थिएँ।
गाइस, मम्मी जानु
हिजो चाहिँ मैले टिकट पाएको थिइनँ, त्यही भएर हिजै मैले होइन सबै टिकट बुक गरिसकेको थिएँ।
पर्सन देखाउनु पर्ने के के देखाउँदा हुन्छ।
अनि आज चाहिँ अब आनन्दले हेरिन्छ। मेरो चाहिँ दोस्रो पटक, जानुरीहरूको चाहिँ पहिलो पटक।
B1,
parking फुल भइसकेको छ।
B1, B5,
समर लभ कान्तिपुर थिएटरमा समर लभ।
B14, 13, 13, तिनवटा, चारवटा, 10, पाँचवटा,
भित्र छिर्ने क्रम जारी छ, सबै छिरोस्, म चाहिँ लास्टमै जान्छु होइन, मैले हेरिसकेको हो।
6, सातवटा, 7,
प्रवीण बस्नेतले नाटकबाट समर लभ मार्फत होइन डेब्यू गरेको छ। कुनै पनि कलाकारले थिएटर पढेर सिकेर जानेर होइन चलचित्र क्षेत्रमा आयो भने एकदम लङ लास्टिङ हुन्छ, भन्छ नि लामो रेसको घोडा होइन। त्यही भएर मैले प्रवीण बस्नेतलाई चाहिँ होइन कान्तिपुर फिल्म एकाडेमीमै ट्रेनिङ गर्नको लागि होइन एक वर्ष एक कोर्समा हालिदिएको थिएँ र एक्टिङको ट्रेनिङ गर्दा गर्दै उसले बिचमै समर लभ नाटक पनि पायो होइन। त्यसमा म एकदमै खुसी छु, किनभने कान्तिपुर फिल्म एकाडेमीको नाटक खेल्न पाउनु भनेको पनि होइन एकदमै सौभाग्यको कुरा हो। कान्तिपुर फिल्म एकाडेमीमा रेखा थापा, जीवन लुइटेल, रमेश बुढाथोकी, नारद खतिवडा, बेनिसा हमाल लगायत होइन थुप्रैले यहाँ नाटक गरिसक्नु भएको छ। हालसालै सेतो धरती भन्ने नाटक त होइन 101औँ सोसम्म यहाँ सफलताका साथ मञ्चन भएको थियो भने होइन सेतो धरती अब अल नेपाल काठमाडौँ बाहिर पनि जाँदैछ। समर लभ काठमाडौँमा आज आठौँ सो हामी आज हेर्दैछौँ होइन। नाटक एकदमै राम्रो छ, इन्ट्रेस्टिङ छ, रोचक छ, हाँस्न पनि एकदम मजाले पाउनुहुन्छ, रुन पनि एकदमै मजाले पाउनुहुन्छ, त्यति चाहिँ मेरो ग्यारेन्टी हो। अब म पनि भित्र छिरेँ है त। कान्तिपुर फिल्म एकाडेमीको हल एकदम खचाखच भरिसकेको छ। यहाँ मिनाहरू यहाँ छन्, जाह्नवीहरू त्यहाँ छन्, ओ माथिसम्म पनि एकदम हाउसफुल छ। आज एकदम अफ डे हो होइन, अफ डेमा पनि समर लभ चाहिँ हाउसफुलका साथ चलिरहेछ। त्यहीमाथि मौसम पनि प्रतिकूल छ। मौसम प्रतिकूल हुँदा हुँदै पनि हाम्रो प्रवीण बस्नेतद्वारा अभिनीत नाटक समर लभ हाउसफुल छ अफ डेमा पनि। झन् शनिबार आइतबार झन् के होला। यो मेरो सिट हो। ए हिजो टिकट नपाएर म फर्काएको थिएँ घर होइन, भिडियो मात्र बनाएर। आज चाहिँ त्यही भएर बाटो भएर हिजै मैले म लगायत मेरो सम्पूर्ण परिवारलाई टिकट अग्रिम काटिसकेको थिएँ, त्यही भएर अगाडि सिटमा बस्न पाइरहेको छ। तपाईँहरू पनि होइन एकदम टिकट बुक गराइहाल्नु होला कान्तिपुर फिल्म एकाडेमीमा। एकदम नाटक चाहिँ बवाल छ है समर लभ। टिकट चाहिँ अग्रिम बुकिङ गराउनु होला।
यस्ता कैयौँ रात छर्लङ्ग पर्न सक्छ।
सायालाई भेटिए त ठिक छ, नत्र एकतर्फै छ। अब यो प्रेम कथा लेख्नै पर्ने।
ए किरण,
भन्न।
तैँले साया शाक्यलाई चिनेको छस्?
लौ, किन नचिन्नु, तैँले चिनेको छैन?
को हो?
हाम्रो इन्ट्रान्स टपर हो।
त्यति त मलाई पनि थाहा छ नि यार, तर हाम्रो क्लासमा चाहिँ कुन चाहिँ केटी हो?
त्यो त मलाई पनि थाहा भएन नि। नाम सुनेर केटी मन पराएपछि के हो?
ए होइन,
मन पराएको छस् भने भनै, पत्ता लगाइदिन्छु। मेरो लागि ठुलो कुरै भएन नि। नपत्याएको
अब के गरेर पत्ता लगाउँछस् तैँले? प्रत्येक केटीलाई नाम सोध्दै हिँडेर?
अर्को नि उपाय छ। तिम्रो पनि धेरै दिन छुट्टी छैन, एकअर्कालाई पनि समय दिनु पऱ्यो नि। अब तिनैजना भोलि जाउँला।
आज मात्रै छ हामीसँग, आज त बौलाउने गरी पिउँछु।
योभन्दा कति बनाउँछौ?
तँलाई के को सरोकार, तेरो खाएको छु र भन्छु, के गर्छस्?
मैले तँ भनेको तँ हिप्पोलाई के नै गर्न सकिन्छ र?
हिम्मत छ तँसँग?
तर भित्रभित्र मलाई कालखुटी लाउनु भने त्यस नानीले चाह्यो। त्यस दिनदेखि म मिठो विचलनमा रुमलिएँ।
म किरणसित किन झगडा गर्छु थाहा छ? के टल्ला हेरेको छ सबै मलाई। I love him यार।
नर्वे जाने बित्तिकै मलाई दामी जुत्ता पठाउ ल।
पक्का।
मलाई कति फिदा बनाउँछौ क्या तिमीले? म त पहिल्यै फिदा भइसकेँ त तिमीमा।
अस्ति मुड अफ भएर बसिरहेको थिएँ, त्यही भएर साथीहरूसँग घुम्न निस्केको, त्यही बेला खिचेको फोटोहरू हो।
अनि सधैँ यसरी मुड अफ गरेर चल्छ त साया। म त तिम्रो मुड अन भएको हेर्न चाहन्छु।
मुड अन बनाउने चिज नेपालमै छोडेर आएको छु।
त्यसरी नसोच न, तिमी जहाँ छौ म त्यहीँ छु, म जहाँ छु तिमी यहीँ छौ, मसँगै। अहिले पनि त तिमी यहीँ छौ, मसँगै।
के भयो? कतै तिमीलाई गाइनोफोबिया त छैन?
गाइनोफोबिया?
केटीहरू यसरी नजिक हुँदा लाग्ने डर।
सायद यो समस्या ममा हुन सक्छ।
सिरियसली तिमीलाई मसँग डर लागिरहेछ?
अब यत्रो सुनसान जङ्गलको बाटोमा एक्लै केटी मान्छेसित हिँड्दा कसलाई चाहिँ डर नलाग्ने?
हेलो, म किरण भण्डारी।
म साया शाक्य।
म अतीत शर्मा।
Nice to meet you guys. मैले त बिहानदेखि केही पनि खाएको छैन, लास्टै भोक लागिरहेछ। हामी आलु पराठा खामै हिप्पो।
हिप्पो? तिम्रो नाम हिप्पो पो हो?
मैले मायाले बोलाउने नाम।
त के खाने भनिहाल्यो हिप्पो?
मैले मात्रै बोलाउने हो नि, अरूले होइन।
मैले नि मायाले त बोलाउने।
ओहो, के हो तिम्रो त किसिम सिनै दिएर आयो कि क्या हो?
अनि किरण, प्रपोजल एक्सेप्टेड कि रिजेक्टेड त?
मेरो प्रपोजल कसैले रिजेक्ट गरेर त्यसको खैर हुन्छ र?
ओके।
मेरो साथी, यो साथी यो हिप्पोको अगाडि घुँडा टेकेरै छोडेछ होइन तैँले?
ल, यो चाहिँ दामी भयो है। मेरो बिहाको सेलिब्रेसनमा अर्को एउटा जोडी थपिएको खुसीमा extra celebration.
I'm happy for you guys.
त्यो अर्धमृत अवस्थामा एकाध बलहरू रहन्छ मेरो मस्तिष्कमा र पुनः स्वस्थ भएर मलाई भित्रदेखि नचाहने मलाई चिताउन थाल्छ, मलाई चिताउन थाल्छ, मलाई चिताउन थाल्छ सायद, चिताउन थाल्छ। म हरेक क्षण यही सोचिरहेको छु, तिम्रो स्मृतिबाट छुटकारा पाउन मृत्यु बाहेक अरू के के विकल्प छ सायद, के के विकल्प छ? मलाई भनिदिनु सायद, मलाई भनिदिनु प्लिज। म बिर्सन चाहन्छु सायद तिमीलाई, म बिर्सिन चाहन्छु प्लिज, मलाई बिर्साइदेऊ, मलाई बिर्साइदेऊ सायद, मलाई बिर्साइदेऊ प्लिज, मलाई बिर्साइदेऊ। एउटा अन्तिम पल मलाई बिर्साइदेऊ, बिर्सिन सकिरहेको छैन।
एकैछिन तपाईँहरूलाई म 2-3 मिनट समय लिएँ ल, आफ्नो सिटमा एकछिन बस्नु। हामी नाटक सकिसकेपछि हाम्रो क्रिएटरहरूलाई अनि तपाईँहरूले पुस्तकमा पढ्नुभएका शब्दका पात्रहरूलाई हामी मञ्चमा चाहिँ कलाकार भएर कसले निभाउनु भयो तपाईँलाई चिनाउन चाहन्छौँ है। ल, हाम्रो कलाकारहरूको प्रोत्साहनको लागि हौसलाको लागि एकचोटि बिग क्ल्याप गरिदिनुहोस् न त। धेरै धेरै धन्यवाद। हामीले यसलाई लगभग 1.5-2 महिना रिहर्सल्स गरिसकेपछि स्क्रिप्ट रिडिङ अनि वर्कसप गरेपछि यसलाई हामीले मञ्चमा ल्याएका हौँ। यो सुबिन भट्टराईद्वारा लिखित यो प्रसिद्ध उपन्यासमा आधारित नाटक हामीले रङ्गमञ्चमा हाम्रो निर्देशकको आँखाले यति नै देख्यो, हामीले यति नै बनायौँ। तपाईँलाई कस्तो अनुभूति रह्यो बाहिर हामी अनौपचारिक रूपमा छलफल गरौँला। म तपाईँहरूको समय धेरै नलिकन हाम्रो रङ्गमञ्चमा पहिलोपटक अभिनय गर्नुभएको नेपाली चलचित्र क्षेत्रका हामीले सबैजनाले देख्ने चिन्ने प्रेरणाको स्रोत हाम्रो अर्पण थापा लेखकको भूमिकामा हुनुहुन्थ्यो। अर्पण थापा सरलाई मैले त्यहाँ अगाडि निम्त्याएँ सबभन्दा सुरुमा। अर्पण थापा सरले लेखकको भूमिका गर्नुभएको थियो। हामीलाई किताब पढ्नेहरूलाई सबैलाई थाहा छ, लेखकबाट सुरुवात भएर लेखकमै गएर अन्त्य हुन्थ्यो। उहाँहरूको रङ्गमञ्चको उपस्थितिले हाम्रा नयाँ कलाकारलाई थप हौसला र प्रेरणा मिल्नेछ। एलिनाजी, ऊ त्यो कुर्सीमा बस्नुहोस् त। ल, त्यस्तै हामीसँग हुनुहुन्थ्यो आज सायाको भूमिका। हामी सबैजनाले कल्पना गरेको पात्र मञ्चमा देख्दा कस्तो हुन्छ भनेर धेरै कल्पना गर्नुभएको थियो होला। अभिनयको हिसाबले, लुक्सको हिसाबले र त्यो नाटक र रङ्गमञ्चलाई बुझेको हिसाबले हाम्रो निर्देशकको आँखामा हामीले मञ्चमा ल्याएको साया हुनुहुन्छ बासना तिमेल सिन्हा। बासना तिमेल सिन्हा, बासना तिमेल सिन्हा सायाको रूपमा हुनुहुन्थ्यो। त्यस्तै अतीतको रूपमा हुनुहुन्थ्यो सागर खनाल। अतीतको रूपमा हुनुहुन्थ्यो सागर खनाल। त्यस्तै हामीसँग सुस्मिताको भूमिकामा हुनुहुन्थ्यो अतीतको साया नर्वे गइसकेपछि उसलाई एकछिन भुल्याउने सुस्मिताको भूमिकामा विनिता गिरी, विनिता गिरी। र त्यस्तै हाम्रो किरणको भूमिकामा हुनुहुन्थ्यो प्रवीण बस्नेत। किरणको भूमिकामा प्रवीण बस्नेत, किताबमा पढ्दाखेरि अलिक चञ्चले स्वभावको क्यारेक्टर प्रवीण बस्नेत। त्यस्तै हामीसँग प्रवीणलाई एक प्याक सिकाइदिएपछि I love you भन्ने हिप्पोको भूमिकामा रक्षा गौतम, रक्षा गौतम, प्रतीक्षाको नाम अनि मायाले बोलाउने क्यारेक्टर हिप्पो, उहाँको नाम रक्षा गौतम। त्यस्तै हामीसँग हुनुहुन्छ अन्नुको भूमिकामा सनम श्रेष्ठ, अन्नुको भूमिकामा सनम श्रेष्ठ र दिव्याको भूमिकामा जानकी बजगाई, जानकी बजगाई। र त्यस्तै म अन्य कलाकारहरू पनि यहाँ स्टेजमा निम्त्याउन चाहेँ। चाँदनी मल्ल, चाँदनी मल्ल हाम्रो नेपथ्यकी केश विष्ट, रविता दत्तेपुते, रविता दत्तेपुते, रबिना भण्डारी, रबिना भण्डारी, करण विश्वकर्मा अनि राजेश राजशाही, निरुता मल्ल, चेतराज भट्टराई, जिया दुमी राई, प्रकाश नेउपाने र मल्लिका अधिकारी, उहाँहरूलाई हामीले आज स्टेजमा विभिन्न तरिकाले देख्यौँ। त्यसै हाम्रो यो पुस्तकमा भएको यी शब्दहरूलाई रङ्गमञ्चमा सम्भव तुल्याउने यसका निर्देशक सम्राट भुजेललाई मैले अगाडि बोलाउन चाहेँ। सम्राट भुजेल कता हुनुहुन्छ? सम्राट भुजेल। त्यस्तै यो नाटकको सङ्गीत निर्देशक र पार्श्व गायन हाम्रो अनुप तिमेल सिन्हा, अनुप तिमेल सिन्हालाई पनि मैले अगाडि तपाईँहरूलाई चिनाउन चाहेँ। त्यस्तै लाइट परिचालक हाम्रो नवीन केसी भाइ, नवीन केसी, उसलाई पनि मैले तपाईँहरूलाई चिनाउन चाहेँ। अब को को हुनुहुन्छ हामीसँग अरू? हामी अरू कान्तिपुर फिल्म एकाडेमी, कान्तिपुर थिएटर सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै न्यानो स्वागत छ, न्यानो धन्यवाद छ। नाटक कस्तो लाग्यो तपाईँहरूको अनुभूति तपाईँहरूसँगै रहोस्। हस्, धेरै धेरै धन्यवाद। हामीसँग हामीले भन्यो भने बाहिर गएर हातपात नगरिकन, गाली नबोलिकन डायरलाई भनिदिनु भयो होला, राम्रो लाग्यो तपाईँको सामाजिक सञ्जालतिर भनिदिनु होला। हामी अब नियमित रूपमा भदौको 20 गतेसम्म दिउँसो 1:15 बजे र बेलुकी 5:15 बजे मञ्चन गर्दैछौँ। अब हामीसँग सधैँ चाहिँ राइटर यहाँ बिचमा हुनुहुन्थ्यो, राइटर बाहिर गइसक्नुभयो। अनि हामीले हरेक दिन चाहिँ एक एकजना एक्टरहरू, सबैजनालाई बोल्न दियो भने तपाईँहरूलाई बोर पनि हुन्छ, एक एकजना एक्टरहरूलाई बोल्न दिइरहेका छौँ। आजको पालो चाहिँ हाम्रो किरणको। प्रवीण बस्नेत, हामी सबैजनाले चिनेको हाम्रो नेपाली चलचित्रको एकदमै धेरै योगदान गरेको बस्नेत परिवारबाट उसले पहिलोचोटि हामीसँग अभिनय पनि सिक्दै र पहिलोचोटि रङ्गमञ्च गर्दैछ। उहाँको परिवारबाट पनि आज धेरैजना आउनु भएको छ। उसलाई पनि सिनेमामा अभिनयमा ल्याउनु दिनुभएकोमा र प्रोत्साहन गरिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। जानवीजी कता हुनुहुन्छ? ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि अर्को नाटकमा भेटाउन पाइयोस्। ल, तिम्रो तर्फबाट नाटक गर्दाको अनुभव, यो पाठकको काम गर्दाको अनुभव थोरै बोल।
म किरण भण्डारी, सरी म प्रवीण बस्नेत। यो नाटक गर्दा चाहिँ मलाई एकदम राम्रो एक्सपिरियन्स भयो। अब किरण क्यारेक्टर यतिकै नै रमाइलो क्यारेक्टर हो। अब उसलाई वरिपरि साथीभाइ चाहिने, फ्लर्टी, फ्रेन्डली, हँसिलो टाइपको छ नि त। अनि म माथि विश्वास गर्नुभएकोमा प्रकाश सर, सम्राट सर, हाम्रो अब सुबिन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि छुटाउनु नहुने नाम भनेको अब मेरो ड्याड, मम, दिदी होइन, thank you for everything. त्यही हो, I love you all.
समर लभको हिरो प्रवीण बस्नेत बधाई खाँदैछ। प्रवीणको मम्मी चाहिँ बवाल बवाल भन्दैछ।
ल, अब छायासँग भेट्नको लागि सबैजना यता मेन गेटतिर आउनुहोस् ल। फोटो
कसलाई ड्याडी?
ए दामी बवाल।
खिच्नुपर्छ, गफ सफ लाउनुपर्छ, रमाइलो गर्नुपर्छ।
नमस्ते, म किरण भण्डारी। त्यो कस्तो थियो?
ना समर लभमा यसको नाम चाहिँ किरण भण्डारी छ।
भण्डारी।
तेरो जोडी नायिका हाम्रो हिप्पो भन्नेको नि बवाल थियो।
प्रतीक्षा।
प्रतीक्षा उहाँको नाम।
हजुर, होइन, रियल नाम चाहिँ रक्षा गौतम हो। अब क्यारेक्टरको नाम
नाटकमा चाहिँ हिप्पो भन्ने थियो नि त, दामी थियो उहाँको। यत्रो सो भइसक्दा पनि समर लभ एकदम हाउसफुलका साथ चलिरहेछ। म त अब फिल्म बनाउन छोडेर नाटक बनाउँ जस्तो लागिसक्यो, किनभने होइन चलचित्र हलमा भन्दा बढी थिएटरमा नाटक हेर्न जहिले पनि भिड लागिरहेको देख्छु। समर लभ श्रावण 29 गतेबाट चलिरहेको थियो र अहिलेसम्ममा पनि होइन हरेक सो हाउसफुल चलिरहेछ क्या। त्यही भएर अब फिल्म लाइन छोडेर जय किशन बस्नेत पनि थिएटरतिरै आउँ कि भन्ने लागिरहेछ अब मलाई होइन। फिल्म एक त फिल्म बनाउँदा अहिले नेपाली फिल्म बनाउँदा पनि करोडौँ पैसा लाग्छ है, नाटकमा नि लाग्छ होइन, नलाग्ने त होइन, तर पनि होइन सेफ कलाकारिता चाहिँ झन् थिएटरमा हुन्छ कि जस्तो लागिरहेछ। अब म पनि सोध्दैछु होइन, धुम 5 बनाऊ भन्ने लागिरहेको थियो। धुम 5 को सट्टा कान्तिपुर फिल्म एकाडेमीमै कुनै नाटकमै अभिनय गरौँ कि भन्ने लागिरहेछ। समर लभ हेर्न कान्तिपुर फिल्म एकाडेमी आउनु होला। तपाईँले देखिहाल्नुभयो हल जहिले पनि हरेक सो खचाखच भरिएको हुन्छ।
मैले हिजो अस्ति पनि भिडियो हालेको थिएँ होइन, त्यसमा पनि हाउसफुल थियो। आज यत्रो दिनपछि यत्रो सोपछि हेर्न आउँदा पनि होइन झन्नै झन्नैले हामीले समेत टिकट पाएको थिएनौँ, कति मान्छे अहिले फर्किनु भयो होइन। त्यही हो।
एकदमै बिग फ्यान अङ्कलको।
पुण्य गौतम भन्दै हुनुहुन्थ्यो, पुण्य गौतमको पनि फ्यान हो क्या? हो?
म त तपाईँको मात्र फ्यान हो, एकदमै म तपाईँको मात्र फ्यान हो।
ए
एकदमै धेरै धेरै सपोर्टिभ छ तपाईँको फ्यामिलीलाई र तपाईँलाई एकदमै इन्टरटेनमेन्ट गर्नुहुन्छ तपाईँले, एकदमै बेस्ट लाग्छ।
धन्यवाद। हाम्रो कान्तिपुर फिल्म एकाडेमीको साउजी प्रकाश पुरी, हाम्रो अतीत समर लभको आसमाले बधाई दिँदैछ। हाम्रो अर्पण थापाजी अभिनयका खानी, हाम्रो समर लभको मुख्य नायिका साया,
नमस्ते। छाया साथी, रोल नम्बर 10।
रोल नम्बर 10, एकदम बवाल छ है, दामी दामी।
So much.
A thank you. म एउटा भिडियो बनाइरहेको छु है। उहाँ चाहिँ सुस्मिताको भूमिकामा हुनुहुन्थ्यो। सुस्मिताको भूमिका होइन त, सुस्मिताको नि एकदमै बवाल लागेको थियो। लाग्ने
मैले केही खाएको छैन, म खाना गएको साथीहरूसँग त।
ए ल जानु है, ठिक छ होइन। समर लभ नाटक प्रवीणको पहिलो प्रस्तुति कस्तो लाग्यो?
एकदमै राम्रो छ। एकदमै राम्रो, हिप्पोको पनि राम्रो, सायाको पनि राम्रो, अतीतको पनि राम्रो, इन्टायर टिमको मेहनत देखिएको छ। सो अझै जाओस्, 2-3 महिना अझै चलोस् भन्ने विशेष छ मेरो साइडबाट।
त्यो त कन्फर्मै छ, 100 सो जाला जस्तो लागिरहेको छ मलाई। योभन्दा अगाडि सेतो धरती पनि 100 डेज मनाएको थियो। हाम्रो जानुले शुभकामना आयो। आसमा गिरी, हाम्रो हामी तिन भाइ लगायत थुप्रै चलचित्रको नायिका र अहिले शुभ विवाह पनि हुँदैछ होइन। हाम्रो सुदर्शन थापाको शुभ विवाहमा नि उहाँ खेल्दै हुनुहुन्छ, त्यसलाई नि प्रतीक्षा गर्नु होला।
हुँदैछ छिटै।
समर लभ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, मजा आयो।
रमाइलो लाग्यो। प्रवीण बस्नेतले पहिलो पटक थिएटरमा काम गराएको थियो, कस्तो लाग्यो?
रबिमको फर्स्ट सो, मेरो पनि फर्स्ट सो। मैले चाहिँ एज अ अडियन्स, उसले चाहिँ एज अ एक्टर।
योभन्दा अगाडि ड्रामा हेरेको थिएन है, फर्स्ट टाइम?
फर्स्ट टाइम, तर एकदमै इन्जोय गरेँ मैले चाहिँ।
हवस्, धन्यवाद।
रबिमलाई चाहिँ एकदमै बेस्ट विसेस, अझै साइन साइन मोर भन्न चाहन्छु, धेरै माया। अनि हामीलाई भोक लागिरहेको छ, हामी गयौँ।
हामी तिन भाइको देउरानी जेठानी। एल्जिना के छ हालखबर? कस्तो लाग्यो एल्जिना?
एकदम दामी। She was so good. म उहाँलाई त्यही भन्दै थिएँ, मैले आँखै नहटेको, एकदमै राम्रो सबजनाको काम, रबिमको एकदमै राम्रो।
भान्जी मेरो ए दर्शन,
2 आवर्स कसरी एक्टिङ गर्नुहुन्छ त्यतिरो, I was shocked.
बाई बाई।
2 घन्टा कसरी एक्टिङ हुन्छ। It was so good.
गाह्रो छैन है, हरेक दिन 2 सौ।
लास्टै एकदम बवाल, बिग फ्यान, एकदमै राम्रो लाग्यो।
उहाँको कमला मिस पनि आएछ, सबले हेर्नु होला।
मिल्दैन होइन?
जाने। छोरोको एक्टिङ कस्तो लाग्यो?
बबाल, यस्तो गरेर भने मैले सोचेको पनि थिइनँ।
हो,
एकदम राम्रो छ।
हँसाउँछ है,
कमेडी चाहिँ एकदम राम्रो,
नाटक पनि राम्रो छ नि होइन?
कमेडी एक्टिङ पुरै टिमको एकदम।
अहिले त नाटक सिधेपछि फिल्म हेरे जस्तो लागिरहेछ भनेर राखेको।
कहीँ मिस्टेक छैन क्या, सर्र गएको छ है, कतै केही मिस्टेक छैन, एकदम राम्रो आयो।
लाइटिङ म्युजिक सबै दामी होइन त।
फर्स्ट टाइम हो मैले यसरी हेरेको। सब के
हाम्रो मिना बस्नेतको नि यो पहिलो नाटकको एक्सपिरियन्स हो।
पहिलो नाटक
मेरो मोबाइलको ब्याट्री पनि सिद्धियो।
एक्टिङ सबैको दामी, उहाँको झन् विशेष एकदम राम्रो छ,
कस्तो लाग्यो हजुरलाई?
मलाई त बवाल
राम्रो लाग्यो
एकदम दामी,
बवाल बवाल बवाल।
क्षमता देखिएको छ एक्टिङको।
है? खुसी छ, यसरी आइदिनु भयो, माया गरिदिनु भयो हामीलाई।
हाम्रो उसको नि नयाँ फिल्म 19 गते आउँदैछ, बा एक योद्धा, त्यसलाई पनि प्रतीक्षा गर्नु होला।
भाद्र 19मा बाइक यता आउँछ।
बा एक योद्धा हेर्न फिल्म हलमा समर लभ हेर्न कान्तिपुर फिल्म एकाडेमीमा होइन त?
हस् हस्, thank you, thank you.
Subin भट्टराईको अर्को नाटक, अझै चर्चित नाटक गरौँ न त सेतो धरती भन्दा भनेर के गरौँ भनेर अमर नेपालीलाई सोधेको, मेरो पुस्तकको भन्दा समर लभको पाठक धेरै छन्, त्यो गरौँ भन्ने कुरा भयो। अनि हामीले गऱ्यौँ। आज दुईजना राइटरहरू सँगै हुनुहुन्छ। हामी चौथो दिनको दोस्रो सोमा छौँ, आठौँ सोमा छौँ। तपाईँहरूको यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। अब हामी केही मिनटमा भित्र छिर्छौँ, त्यतिखेरसम्म तपाईँहरूको लागि एक दुईवटा हामीले उपहार राखेका छौँ। आज दुईजना राइटर भएको बेलामा समर लभ पनि एकजनालाई गोला प्रथाबाट उपहार स्वरूप दिने राइटरको हस्ताक्षरसहित र सेतो धरती पनि एक एकवटा दिने हामीले जमर्को गरेका छौँ। कृपया सबैजनाले आफ्नो सिट, आफ्नो टिकटहरू मोबाइलमा अथवा प्रिन्टमा रेडी गरिदिनु होला। पछाडि भएका सबैलाई मैले एकछिन अगाडि बोलाएँ। प्रकाश भाइ, सबैलाई एकछिन यता अगाडि बोलाऊ। सबै दर्शक पाठकहरू अलिकति अगाडि मैले बोलाउन चाहेँ। अनि हाम्रो आज नेपाली चलचित्र क्षेत्रको सबैजनाले चिन्ने अनुहार अर्पण थापा पनि रङ्गमञ्चमा पहिलोचोटि कान्तिपुर थिएटरको स्टेज चढ्दै हुनुहुन्छ हाम्रा कलाकार भाइ बहिनीहरूसँग। उहाँहरूलाई तपाईँले भित्र स्टेजमा देख्नु नै हुन्छ। अहिले चाहिँ तपाईँहरू सबैजना भएको बेलामा मैले तपाईँहरूलाई हात उठाउनु भनिरहनु पर्दैन। धेरैजना दर्शकहरू चाहिँ समर लभको पाठकहरू आउनुभएको छ। अनि समर लभको पाठक भएको बेलामा समर लभका सर्जकको केही मिठा दुई शब्दका कुरा अनि तपाईँहरूलाई स्वागतम अभिवादन गर्नको लागि पाठकसँग एकछिन बोलिदिनुहोस् न त तपाईँका मनका कुरा। आजसम्म लेखकलाई भेटिन्छ भनेर पनि पाठकहरू दर्शकहरू आउनु भएको छ। नाटक मञ्चन भइरहेछ। तपाईँले welcome गर्दा अझै राम्रो देखिएला।
यो आठौँ सोमा समर लभका पात्रहरू, समर लभ कतिजनाले पढ्नु भएको छ? यसो प्रकाशजीले सोध्ने दायित्व थियो, आज नसोधी उम्किनु भयो। पाठकहरू कतिको हुनुहुन्छ भनेर मैले जान्न चाहेँ। धन्यवाद छ यहाँहरूलाई। अब समर लभ पढिसकेका पाठकहरूको लागि त एउटा मौका पनि हो, क्युरियोसिटी पनि हो, कस्तो होला क्यारेक्टरहरू, कस्तो कस्तो सिनहरूलाई समावेश गरियो होला, कतिको चाहिँ किताबसँग कतिको म्याच गर्छ कतिको गर्दैन भन्ने एउटा त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी पनि होला।
मैले नि पढेको छु समर लभ,
तर हामीसँग केही सीमाहरू हुन्छन्, जस्तो अब एउटा सिँगै किताबबाट 2 घन्टाको नाटक अथवा त्योभन्दा कमको नाटक बनाउनको लागि चाहिँ त्यसका आफ्नै बाध्यताहरू, आफ्नै सीमाहरू, आफ्नै केही न केही सीमितताहरू छन्। तर पनि अब हाम्रो टिमले चाहिँ सबैजनाले एकदमै सकेसम्म राम्रोभन्दा राम्रो गर्ने कोसिस गरेका छौँ। कलाकार भाइ बहिनीहरूको अभिनयमा कुनै खोट छैन मेरो तर्फबाट चाहिँ। अब यहाँहरूले त हेरेर भनि नै हाल्नुहुन्छ पक्कै पनि। र नाटक हेरिसके पछाडि चाहिँ यो आफूमा मात्रै सीमित नराख्नु होला। राम्रो लागेको खण्डमा चाहिँ यसलाई आफ्नो साथीहरू सामाजिक सञ्जालको माध्यमबाट पनि अरू दर्शकहरू पनि हामीलाई उपलब्ध गराउनु होला, पठाइदिनु होला। राम्रो लागेन भने चाहिँ यहाँ टिमलाई खुसुक्क भन्नु होला, सुधार्ने ठाउँहरू हुन्छन्। नाटकमा सिनेमा जस्तो किताब जस्तो लेखेर छापेपछि फेरि हुँदैन भन्ने जस्तो हुँदैन, त्यसलाई सुधार्ने ठाउँहरू हुन्छन्, घटाउने बढाउने अलिकति अभिनयमा अरू अरू क्षेत्रमा पनि हुन्छ। म धेरै बोलिनँ, यो फर्मलभन्दा पनि इन्फर्मल कार्यक्रम हो। बाँकी चाहिँ अब प्रकाशजीले नै त्यो टिकटवाला उसमा चाहिँ गर्नुहुन्छ। यहाँहरूलाई फेरि पनि स्वागत छ र नाटकलाई सकेसम्म इन्जोय गर्नुहुन्छ भन्ने मेरो चाहिँ आशा।
हस्, अब म अमर सरलाई पनि बोलाउनै लाउँछु, अगाडि आउनुहोस् त।
मैले पनि 10वटा टिकट ल्याएको छु, मलाई पनि पर्छ कि भन्ने आशामा छु है।
हेर्नुहोस् त, 101 सो नेपाली रङ्गमञ्चमा यो इतिहास कीर्तिमानी सो गर्न सफल हाम्रो नाटक उहाँकै पुस्तकमा आधारित थियो।
मैले 10वटा टिकट ल्याएको छु, म सपरिवार आएको छु भन्ने तपाईँहरूले देखिसक्नुभयो।
अब हामीले यसलाई प्याटरमा अनि चित्र हाम्रो तर्फबाट तपाईँ पनि आयोजक नै हो, तपाईँ पाहुना पनि भयो, आयोजक पनि हुनुभयो, तपाईँको तर्फबाट पनि होइन त्यो फेम राम्रो देखिन्छ क्या त्यहाँ दुईजना राइटरहरूसँगै।
पुरस्कार मलाई पनि पर्न सक्छ है।
हजुरको तर्फबाट न्यानो शब्द, स्वागत र अभिवादन।
धन्यवाद प्रकाशजी। अघि पनि बोलेको थिएँ, अघि चाहिँ नाटक नहेरिकन बोलेको थिएँ, किताब मात्रै पढेको 14 वर्ष अगाडि। अहिले चाहिँ नाटक हेरिसकेपछि बोल्न यहाँ उभिएको छु। अहिले चाहिँ एक वाक्यमा नाटक हेरिसकेपछिको एउटा प्रतिक्रिया भन्छु ल। बादल लागिरहेको छ, पानी परम परम भइरहेको छ। जुन उमेर बादल जस्तै हलुका हुन्छ, त्यही उमेर पानी जस्तै गुरुङ्गो पनि हुन्छ। किनभने यही हलुका उड्दै उड्दै समुद्रबाट बाफ भएर उड्दै उड्दै जाने बादल नै पानी भएर बसिन्छ। यो नाटक हेरिसकेपछि एउटा युवा अवस्थामा गरिने प्रेम जुन बादल जस्तै हलुका भइरहेको छ, त्यो पानी भएर पनि बसिन्छ। किताब पढ्नु भएकोहरूले त यसको यो अनलाइन एउटा यसको स्टोरी जस्तो भनौँ त्यो बुझिसक्नुभयो। अरूले चाहिँ नाटक हेरेपछि बुझ्नुहुनेछ। मैले नाटक हेरेँ, झन्डै 2 घन्टा अझ प्लस होला, तर म त्यति लामो समयसम्म म नाटकमा एकदमै जसरी किताबमा डुबेको थिएँ त्यसरी नै नाटकमा पनि म 2 घन्टासम्म होल्ड भएँ र म अतीत र साया सँगसँगै आफ्नो अतीतसँग पनि फर्किएँ होइन। म एउटा 40 प्लस भएको मान्छे, मैले चाहिँ आफ्नो अतीततिर फर्किएँ। मेरो 25
आफ्नो सायातिर फर्किनु भयो।
ए पहिला त आफैतिर मान्छे कस्तो रहेछ भने तपाईँहरू ऐना हेर्नुहुन्छ नि होइन, अहिले आउने बेला नाटक हेर्न आउने बेलामा नि ऐना हेर्नुभयो होला, यसो ऐनामा कपाल मिलाउनु भयो होला, अनि फेरि उता गएर फेरि ऐना हेर्न जानुभयो होला। मान्छेले अरूलाई जतिसुकै माया गरे पनि सबैभन्दा धेरै मान्छेले हेर्न चाहने मान्छे भनेको आफै हो। संसारमा जतिसुकै भनौँ, मलाई त्यो लाग्दैन कि मानिसले आफूलाई जति गहिरो प्रेम, यहाँ अतीत र सायामा त्यो सायालाई गरेको प्रेम वास्तवमा अतीतले धेरै आफूलाई नै हो, सायाले पनि अतीतलाई भन्दा धेरै गरेको आफूलाई नै हो। आफ्नो प्रेमको सुरक्षा जहाँ हुन्छ त्यसलाई मान्छेले प्रेम गर्छ। आफ्नो प्रेमको सुरक्षा जहाँ हुँदैन त्यो मानिसलाई मान्छेले घृणा गर्छ। धेरै धेरै धन्यवाद। अब तपाईँहरू नाटक हेरेपछि तपाईँहरू पनि आफ्नो प्रतिक्रिया, अघि मेरो प्रतिक्रिया दिएँ, मेरो प्रतिक्रियाले यहाँहरूको हेर्ने उत्सुकतामाथि धेरै असर नपरोस् भनेर म यति नै भने। यहाँहरूको नाटक अहिले हेर्नुहुन्छ, तपाईँहरूको रङ्गमञ्चको यो अहिले नाटक हेराइ जुन छ त्यो चाहिँ सुखद रहोस्। धेरै धन्यवाद।
यो सँगसँगै लेखकहरू भेटेको दिनमा यो यादगार पनि हुनु पर्यो। त्यो हिसाबले यहाँ हामीसँग दुईजना एक्टरहरू हुनुहुन्छ। सबभन्दा पहिला मैले जय दाइलाई बोलाएँ। तपाईँले चाहिँ अब एउटा भाग्यशाली दर्शक हजुरलाई नि पर्छ दिँदैनौँ है फेरि।
हामीलाई पर्छ होला है जान्की।
पहिला सरोज खनाल दाइ आउनुभएको थियो से धरतीमा, उहाँलाई टिप्नु लाग्यो, उहाँलाई पनि परेछ क्या।
दाइ हामीलाई पारिदिनु है।
ल उपहार पाउने लकी टिकट नम्बर हो F15। F15।
ओ Congratulations, congratulations.
बधाई छ।
हस्, धेरै धेरै धन्यवाद। अब यो सँगसँगै टाइम वेस्ट नगरिकन अर्को पनि हामी निकालिहाल्छौँ। दाइ हजुर आइसक्यो यहाँ। ल, उहाँले हस्ताक्षर गरेर उहाँलाई तपाईँको नाम कस्तो पो छ?
देव लामा।
देव लामा। ल, देव लामाले पाउनुभयो। अब उहाँले चाहिँ से धरती टिप्दै हुनुहुन्छ है।
गरिनुहोस्।
अलि राम्रै टिप्नु अरे, अलिक राम्रै टिपिदिनुहोस् है। अब देवीलाई पऱ्यो हुन्थ्यो। त्यो यो बन्द गर्नुहोस्, यो हाम्रै भान्साभित्र पऱ्यो, त्यो मिलेन।
I-10.
कसलाई पऱ्यो?
देवी नै पर्नुभयो जस्तो लाग्यो। I-10 हुनुहुन्छ त्यहाँ? हस्, यो उपहार स्वरूप तपाईँहरूलाई। अनि तपाईँहरूले उहाँहरूद्वारा लिखित अरू केही पुस्तक चाहनुहुन्छ भने यहाँ तपाईँहरूले लिन पनि सक्नुहुन्छ। त्यसो भन्दै अब हामीसँग केही मिनट मात्रै समय बाँकी छ। मैले बोलेको 1 मिनट पछाडि त्यहाँ पहिलो बेल बज्छ, त्योतिर तपाईँहरू जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि अब हेर्नु न, तपाईँहरू हाँसिहाल्नुहुन्छ तर नहाँस्ने कुरा गर्दैछु म। सुसु आयो भन्दै बाहिर निस्किन पाइँदैन, त्यो हिसाबले पहिले रेस्टरुम गइसक्नु होला।
अहिले गइहाल्नु होला।
अनि मोबाइल स्विच अफ गर्न मिल्दैन भने फ्लाइट मोडमा अथवा साइलेन्ट मोडमा राखिदिनु होला। अनि जति इम्पोर्टेन्ट फोन भयो भने पनि भित्र गएर उठाउन पाइँदैन। अनि अब यस्तो हुन्छ अब यस्तो हुन्छ भनेर बोल्न पाइँदैन, हेर्ने मात्रै हो, अनुभूति लिने मात्रै हो। अनि बाहिर कोही साथीहरू तपाईँहरूको हुन्छ भने फोन गरेर बोलाइहाल्नु होला। हाम्रो अन्तिम बेल बजेर ढोका लगाएपछि हामी दर्शकहरू छेउन पाउँदैनौँ। अब केही बेरमा हाम्रो पहिलो बेल बज्दैछ, टिङ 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 गरेर त्यतातिर जानु होला, आफ्नो सिट नम्बर याद गरेर। त्योभन्दा अगाडि रेस्टरुम जानको लागि, पानी खानको लागि अनुरोध गर्दछौँ। र राइटरहरूसँग फोटो खिच्न पनि तपाईँले 2-3 मिनट पाउनुहुन्छ। लाइनबद्ध हुने दर्शकहरू लाइनबद्ध हुँदै गर्नुहोला। हस्।